हेलो एभ्रिवान भन।
Hello everyone,
Welcome back to my channel भन। Welcome back to my channel भन।
my फेरि
Welcome back to my channel भन।
welcome my to bye
Welcome back to my channel, welcome back to my channel भन।
welcome
Welcome back to my channel भन।
welcome back to my channel.
I hope तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला भन।
तपाईँहरू आज सबैजनाहरू सन्चै हुनुहुन्छ होला नि।
म पनि एकदम सन्चै आरामै छु भन।
म पनि सन्चै आरामै छु।
अनि अरू के के बोल्ने भन, बोल। अरू के के बोल्नु मन लाग्छ बोल।
आज हामी
गुड।
आज हामी बसिरहेको छौँ। सबैजना खुसी हुनुहुन्छ।
अरू के के बोल्नु मन लाग्छ बोल, बोल अलि छिटो।
आज मामाहरू पनि हुनुहुन्छ।
अरू के के बोल्नु मन लाग्छ बोल, बोल।
अझ बिहान उठेर हामीले चिया
अनि
चिउरा खायौँ सबैजनाले मिलेर।
यहाँ अरू
अस्ति नै चाहिँ म काठमाडौँ आएको है गाइजहरू।
अरू अरू अनि अरू
अनि सबैजना त ठिकै हुन्छ नि।
अरू अरू बोल बोल।
अनि तपाईँहरू सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ।
अनि अरू
सबै त बसिरहनु भएको छ नि।
अनि अरू अरू बोल।
आज हिजोको दिन हामीले नुहायौँ, खाजा खायौँ, यस्तै हो।
अनि अरू बोल बोल। ल म एकछिन बोल्छु ल, समय यता यता देखो। Hello everyone, welcome back to my channel and new video. I hope तपाईँहरू सबैजना सन्चै आराम हुनुहुन्छ होला। हामी पनि एकदम सन्चै आरामै छौँ। अनि अहिले चाहिँ कपाल बाँधिरहेको भान्जीको, भान्जी बोलेको पनि सुनि नै हाल्नुभयो। र तपाईँहरू के गर्दै हुनुहुन्छ त अहिले? अनि एउटा कुरा मैले सोध्न बिर्सेको, भिडियोमा के पुगिरहेको छैन, सो तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ, कमेन्ट गरेर बताइदिन सक्नुहुन्छ कि भिडियोमा के कमी आइरहेको छ, त्यो हामीले सकेसम्म त्यसलाई सुल्झाउने प्रयास गर्नेछौँ होइन। अनि त्यही नै हो।
कति गते गति हेर।
अनि बोला तिमी पनि।
अनि हामीहरू सन्चै छौँ। हामीले खाइसक्यौँ पनि खाजाहरू।
अनि अरू
अनि हामी अहिले बसिरहेको छौँ। मामाले मलाई कपाल बाँधिराख्नु भएको छ सिलिक्क राम्रो।
अनि अरू अनि अरू
मामा बाजे हुनुहुन्छ अनि बजू हुनुहुन्छ, दुईवटा बजू हुनुहुन्छ। अनि मामाहरू फेरि अर्को मामा हुन्छन्।
अनि अरू
अनि हामी सन्चै छौँ।
अनि
सबैजना खुसी हुनुहुन्छ।
अनि अरू
अनि तपाईँहरूले यता खाना खानुभयो नि।
अनि अरू
अनि तपाईँहरू त के गर्नुहुँदैछ?
अनि
बसी बसी हुनुहुन्छ तपाईँहरू।
अनि अरू अनि अरू भन।
तपाईँहरू त केही त गर्नुभएको छैन नि।
अनि अरू
रमाइलो हुनुहुन्छ। हाम्रो छेमा पनि हुनुहुन्छ।
अनि
छेमा चाहिँ घाँस काट्नु जानुभएको छ है क्या गाइज।
अनि अनि
अनि सबैजना त ठिक हुनुहुन्छ नि।
ल ल।
आया
सो मैले कपाल काट्दै कपाल बाँधिसकेँ भान्जीको। हेर हेर दामी देख्यो होइन?
भगेको खोइ
ने ने ने
खै त हाम्रो भिडियो हेर्नु त।
खोइ मामाले भगेको।
भिडियो हेरिहाल्ने। सो त्यही नै हो। अहिले मौसम धुम्म परेको छ, घाम पनि लागेको छैन, पानी पनि परेको छैन, अलिअलि हावा चलिरहेको छ, घाम पनि लाग्नु लाग्नु खोज्नु चाहिँ खोजिरहेको। सो त्यही नै हो, त केही पनि छैन त्यति साह्रै खास। अनि खाजासाजा खाइयो अहिले, खाजासाजा खाएर बस्यो। अहिले त कामतिर जानु लागेको, थोरै काम छ अरे, त्यो काम गरेर आउनु पर्ने छ। सो अहिले चाहिँ हामी टक्कै खेतमा आएको छौँ। खेतमा दाल छर्नु भएको रहेछ, अनि त्यो दाल उखेल्नु भन्ने कुरो भयो, त्यो भएर हामी चाहिँ यहाँ खेतमा आएको छौँ दाल उखेल्नुलाई। उता दाल छ, उतै दाल छ, यता पनि छ, यतातिर पनि छ, सो छ। अहिले चाहिँ हामी दाल उखाल्नु हिँडेको। अनि टक्कै बाउलवाले लुगा लगाएर आफ्नो कपडा आफ्नो छालालाई पनि सेफ हुने तरिकाले लाएर आइरहेको छौँ। आऊ यता। त्यही नै हो, यो सबै उखेल्नु पर्ने हो बुबा।
सबै जुनै
ओ सायोग याङ yok याङको चाहिँ भुङमामै
मासु छ छको नभएको पनि उखेलेर गाईहरूलाई दिँदा खान्छ होला नि, कि खाँदैन?
अनि त्यो वरि
त्यो होस् फल्योस् भने फल्यो भने फल्यो, फल्यो भने नभए
फेरि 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 फल्छ। ए
यस्तो सुकेको सुकेको फेरि हरियो हरियो त्यस्तै छोड्यो।
सुकेको चाहिँ अनि नै।
हुन्छ। दाल त्यत्रो त्यत्रो दाल यसरी सिलाउनु पर्ने पर्यो। रसी चाहिँ नउखाल्ने, काम गर्ने भनेको होइन चाहिँ, लु काम गर न छिटो।
यता
काम गर्ने बेलामा सुकेको सुकेको उखेल्नु है, सुकेको सुकेको। ल दाल यस्तो छ दालको।
मामा, यता एउटा काठ छ।
हजुर त्यो काँचो भएको नउखाल,
यति मात्र।
त्यो नउखाल, त्यो छोडिदेऊ। सुकेको सुकेको मात्र उखाल क्या।
ए माथिमा यस्तो हो, यस्तो यस्तो कालो कालो है
कालो कालो भएको क्या, यस्तो कालो कालो भएको के यो मासी होइन बुवा?
मासी
मासी दाल खाल्दै।
कालो दाल
यसले कसरी उखाल्दैछ? बिउ उखाले जस्तो पुरुक उखाल्दैछ त नि, पारा पुरुक।
कोही लहरे मिसकट पोहोला कि मेन कुर्छमै बिउ
खाँदा।
बेलटारी
कति कसरी किनेर ल्याउनु भयो?
200 डेम्बै नाको 280
280को कति ल्याउनु भयो?
1 केजी।
1 केजीको 280? आमामा, यो यस्तो यो छैन, यस्तो के हेर यहीँ यो कालो कालो भएको क्या, यो कालो कालो भएको।
यस्तो
अब यो सुकिसक्यो, यसलाई चाहिँ के गर्नुपर्छ थाहा छ? थाहा छ रसी? थाहा छ कि छैन?
दाल पकाउनु पर्छ। दाल पकाउनु पर्छ।
दाल पकाउनु पर्छ। यत्तिकै लगेर पकाउनु हो त, यसलाई त लगेर सुकाउने,
अनि किन माइलो मुठै मुठा मुमा कामै
लगेर सुकाउने, सुकाएपछि
दाल पकाउनु।
यसलाई कुट्ने, कुटेपछि यसलाई निकालेपछि पो दाल पकाउनु त कहाँ त्यतिकै यसरी सुकाएर यत्तिकै पकाउने त यो फेरि त मिल्दैन नि त। रसीलाई थाहै छैन। कत्रो कत्रो मुठा बनाउनु भयो बा?
ओ तोन्दा मुठी भर
मुठीभरको
ओन्दाको
बाहिर निक्लिन सकिँदैन। है आज त रसी पनि काम गरिरहेछ है नि,
हजुर
राम्रो लागिरहेछ काम गर्नु।
हजुर।
कराउँदाखेरि खेलेको खेलेको गर्ने रसी, स्कुल जाने आउने खेल्ने, स्कुल जाने आउने खेल्ने।
पुग्छ नि।
कोहरूले काटेको र बुवा?
ओ आदि आदि तान्दी।
गोज छ भनेर डराउँदै डराएर नि। गाईले राम्रो खान्छ नि यसलाई पनि होइन?
थेदाङ चाहिँ लुक लुक धिची होला थेदाङ
तान्दिनु गाई मास्टरको गाईहरूले त कति मजाले खान्छ नि, खाँदै त गर्नु
खान्छ। को यताको पनि कोहीहरूले खान्छ नि मजाले।
ए
बाख्रामा चाङको
बाख्राले पनि खान्छ नि राम्रो।
मजाले बाख्रामा झुक्काको झुक्का छ ग्रुप ग्रुप ग्रुप
ओ बुबा
बाजे।
यस्तोको यस्तो काटेर एकचोटि सबै खुवाउनु पर्ने, कस्तो खाँदो रहेछ। यस्तोको यस्तो मात्रै खुवाइदिने क्या एकचोटि।
बधेमेनमा
अन्त त्यो पुरै फुलिरहेछ त, पुरै सबै फुलै जस्तो सबै फुलिरहेछ। उतातिर पनि छ अनि त्यत्रो छ फुल जस्तै फुलिरहेछ।
ओ चौरदोङ पङ चपरी दो ताकुही
यता धेरै नै ल त्यस्तो काँडा त धेरै नै रहेछ।
चपरी पाखदोङ
सानो सानो पनि टिप्नु है माइला, सानो सानो। यसले त ठुल्ठुलो मात्रै टिप्दैछ क्या हो।
सबै टिपेन।
यो सानो सानो पनि छ यता, यत्रो यत्रो बोट त छ है। सानो सानो भित्रभित्र झ्याम्मा परेको भित्रभित्र पनि रहेछ है। सबै सुकेर है।
यो
रसी उखाल्दै त्यहाँ पर पुगेको।
हजुर।
हेन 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 मतो आदि मतो काकु दो तो हेन पुग्दा
धेरै भइसक्यो।
धेरै भइसक्यो। कति त्यत्रो उखालो रसीले?
4-5 वर्षपछि त्यहाँ एनका त माङ खायाङ कङ
ए ल ल ल। यो पनि त्यो त हजुर
आफै निसामलाई नु मैले बिमी हेर्दै घरि घरि बिमी
त
यस्तो गरेर लानुपर्ने हुन्छ है दाल चाहिँ। अनि यस्तो गरेर टक्क घाममा यस्तो सुकाइदिने, सुकाएपछि सुक्छ, सुकेपछि यसलाई कुटेर होइन निफनेर त्यसलाई भुस फालेर दाल बनाएर खाने चलन छ त्यस्तो होइन।
पामन को घाटा बाकिना राम्नै के
बोटे सारी सपक पारी पछौडे मलमलको। कोही कोही त यसो सुकिजाँदैछ रहेछ, यत्रो यस्तो भइरह सुकिजाँदैछ रहेछ कोही कोही त।
साम्बना साम्बाले नि
अनि काम गरिराखेको छ होइन। अब यस्तै छ, मेरो भिडियोहरू आइराखेको छ, डेली नै आइराखेको छ। कहिले ढिलो हुन्छ अपलोड गर्नलाई, कहिले छिटो हुन्छ। यस्तो बनाउँदाखेरि यस्तो एडिट गर्दाखेरि अलिकति ढिलो हुन्छ, त्यही भएर कहिले ढिलो हुन्छ कहिले छिटो हुन्छ, तर दिनै पछिको भिडियो चाहिँ आउँछ होइन। सो त्यो चाहिँ तपाईँहरूले बुझेर हेरेर सपोर्ट गरिदिनु होला। अनि एउटा कुरा साथी, यदि तपाईँहरू कोही राई हुनुहुन्छ र आफ्नो भाषा सिक्न चाहनुहुन्छ अनि जान्नुहुन्न भने कहिलेकाहीँ के भन्छ, हामी पनि भिडियोमा प्रायः जसो हामी फ्यामिलीमा परिवारमा सबै आफ्नै भाषा बोलिरहेको हुन्छौँ क्या। त्यो भएको कारणले गर्दाखेरि तपाईँहरू पनि यदि चाहनुहुन्छ भने मेरो भिडियोलाई हेर्नुहोस् होइन, मेरो भिडियोबाट पनि त्यो भाषाहरू अलिअलि सिक्न सक्नुहुन्छ है त। ल, टोटल्ली फुल्ली चाहिँ हामी बोल्दैनौँ, बोल्नु पऱ्यो भने फुल्ली पनि बोल्छौँ, तर प्रायः जसो अब नबुझ्नेले त गाह्रो हुन्छ नि त, त्यही भएर यस्तो छासमिस तरिकाले मिसकट टाइपले बोल्छौँ हामी। बोल्दाखेरि आधी नेपाली भाषा बोल्ने, आधी आफ्नो भाषा बोल्ने, त्यस्तो गर्छौँ क्या। अनि हामी मात्र कुरा गर्दाखेरि चाहिँ पुरै फुल्ली नै बोल्छौँ, आफ्नै भाषा बोल्छौँ। दाल उखालिसक्यो, चाहिँ हामी जान लाग्यो। यस्तो चाहिँ यहाँ छ, त्यहाँ पनि छ, ऊ त्यहाँ यता छ, सबै डोकोमा लगाएर लानुपर्ने हुन्छ हामीले।
रास्ता बुता पाके
अट्छ अट्छ बुबा डोकोमा
नपुगे पनि रास्ता बुता
नि साथी, अलिक खाँदेर लाउनु, अलिक खाँदेर धेरै अट्छ होला कि यसको झरिजान्छ।
अटेन भने अब हातमा पनि बोकेर यस्तै लानुपर्छ।
म मेरो आउनु भएको छैन होला नि,
आउनु भएको छैन।
मान्छे त आइसक्यो। के गर्दैछ नि त्यो फेरि घरमा गएर त्यही नै हो। तर गाउँतिरको जस्तो मासतिरको जस्तो दाल नहुने रहेछ नि बुवा यताको।
अस्ति त दादाहरू आउँदाखेरि बरु काल्लातिर त्यो उसमा धान रोपेको थियो, काल्लातिर खुङसङ कस्तो मजाले तपाईँको
उधोनीको अर्को रहेछ नि दाल।
हजुर, यो एउटा त मुठा नपारेको है, फुटेको फुकिएको मुठा नपारेको जस्तो छ बुबा। त्यहाँदेखि
बिनिता चाहिँ बिहा मेल्ने नि, बिनिता
सा कुन त नि अब
खै छप्पिसाङ खाले धन कुट्याएको
विदेश दाइ चाहिँ बिहा मेल्ने कि
टक्कै भारी अट्छ अझै अट्छ होइन नि, मिलाएर टक्कै पारेर लाउँदा बल्ल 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 दाल यति उखालियो। निकै समय पो लाग्यो त यति उखाल्नलाई पनि। मिलाएर कसले बोक्ने, माइलाले त बोक्ने होला
यसको ऊ चाहिँ छैन, दाना चाहिँ छैन, घाँस चाहिँ ड्याम ड्याम।
यसको बुबा। यो अब यो सुकाउनु
अनि मुठा मुठा छाना दिवान म।
यो काँचै गरेको भए त गाईहरूले घाँस खानु पाउँथ्यो नि।
माइलाले बोकोस् त आज। नाम्लो छोटो भएछ होइन, ढाराङ नि त होइन।
उता माथितिर अलिकति छ, हातबाट
कहाँ छ
उता माथि
राखेको मासतिर?
माथितिर धेरै छ क्या।
त्यहाँमाथि दाल राखेको भन्दैछ।
ऊ माथि छ।
ल ल हिँड्दै गएर म खोजेर हामी खोजेर ल्याउँछौँ। यहाँ रहेछ राखेको छ, त्यहाँ राखेको रहेछ, मुठा पारेर राखेको रहेछ। दाल यहाँ दुई मुठा मात्र रहेछ बुबा। सब चाहिँ हामी घरतर्फ लागेको। अब दालसाल उखालिसक्यो, अब यसलाई चाहिँ सुकाउने, चट्ट सुकेपछि यसलाई कुट्ने, अनि यसलाई कुटेर यसलाई नि खनेर दाल खानुपर्छ। जम्मै त्यसो तल पुगिसक्यो, तल पुगिसक्यो। हामीले भर्खर जाँदैछौँ यहाँ। अहिले चाहिँ हामी घरमा आइसक्यौँ। अनि मैले चाहिँ धारातिर जान लागेको, गर्मी भयो, गर्मी भयो। अनि अब टक्क यसो हात खुट्टा यता पखाल पुखाल गरौँ कि भन्ने सोचले धारा आएको। आइया वाह कति आनन्द, एकछिन त एकदम आनन्द भयो। गर्मी छ, भिज्दाखेरि कति आनन्द आउँछ कति। हात खुट्टा धोइसक्यो। त्यसपछि अब लुगाहरू मैले खोल्नुपर्ने हुन्छ, पसिनाले भिजेको छ है, पसिनाले भिजेको छ। यो कपडाहरू मैले खोलेर राख्नुपर्ने हुन्छ। यो चाहिँ मैले काम गर्दा लाउने कपडाहरू गरेको, जुन चाहिँ म खाना पकाउनु पर्ने छ। सो एकैछिनमा भेट हुन्छ है त। अहिले चाहिँ म खाना पकाउनु लागेको।
मामा
मम्मी आउनु भएको रहेछ त, जानुभएको थियो, मम्मी आउनु भएको रहेछ, त्यही भएर मैले खाना बसाइसकेको छु। यहाँ आगै बल्नु गाह्रो हुन्छ, यहाँ आगै बल्नु गाह्रो।
मामा मामा मलाई देखाउनु न।
के भयो?
आज हामी नमस्ते छौँ।
अनि
आज हामी सबैजना छौँ। बाजु चाहिँ घुम्नु जानुभएको छ है। अनि तपाईँ
अनि त्यही हो, खाना पाक्दैछ अहिले।
मामा
सो खाना खाने समय ढिलो पनि भइसक्यो, त्यही पनि अब कामले गर्दाखेरि व्यस्त भइयो, त्यही भएर खाना पकाउने मान्छे भएन। अनि त्यही भएर खाना सबै काम सकेर आएर खाना पकाइरहेको छु। सो खाना पाक्दैछ। अनि खाना त बसाइसकेँ मैले।
मामा
अब टक्कै अब तरकारी पनि केलाइराखेको छ बहिनीले, अनि बोजूले केलाइराख्नु भएको छ।
मामा
सो त्यही नै अब खानासाना चट्ट पकाउने, खाने, अनि एकछिन रेस्ट गर्ने, त्यसपछि अरू काम पनि छन्, अरू कामहरू गर्नु जानुपर्ने छ।
मामा।
सो अहिलेको लागि चाहिँ एकछिनमा फाइनली खाना पनि पाक्यो। खाना चाहिँ त्यो पाक्यो, खाना पाकिसक्यो ढ्याङ तरिकाले। आगोमा गएको छेउमा बस्दा त गर्मी भइसक्यो, तरकारी पकाउनु बाँकी छ, तरकारी पकाउने, त्यसपछि टक्कै खाना खाने। सो अहिले चाहिँ कुकिङ सुकिङ गरियो, कुकसुक गरिसक्यो, खानासाना पाकिसक्यो। अब खानासाना खानु लागेको। अहिले आज ढिलो पनि भयो, लगभग 12-1 पनि बजिसक्यो होला, खाना खाने खाएको छैन अहिलेसम्म। अब चाहिँ खानु लागेको। यसो खाना पकाइँदैछ, अनि खाना खाइसकेपछि भेटौँ न। खाना पाकिसक्यो अब टक्क। लास्टै गाह्रो छ, पसिनै पसिना भएर त्यति गाह्रो छ, के गर्नु। गर्मी त्यही माथि अझै आगोको छेउमा बस्दाखेरि, आगो फुक्दाखेरि, खाना पकाउँदाखेरि त लास्टै मुस्किल हौ खाना पकाउनु पनि, होइन। खाना खाइसक्यो। अनि खाना खाइसकेर सबै चिज टक्कै गरेर ऊ यता त के भन्छ यो जस्तै यता त धानबारी हुन्छ, धानमा पानी हुन्छ कि धानबारीमा यस्तो पानी उब्जिराखेको हुन्छ, यो मुनिबाट निक्लेको पानी क्या यस्तो जमिराखेको हुन्छ होइन। सो त्यस्तोमा माछा हुन्छ क्या, त्यस्तोमा माछाहरू भइराखेको हुन्छ। ठुल्ठुलो त त्यो तराईतिर माछा हुँदै हुँदैन, त्यो नसम्झिँदा पनि भयो, ठुल्ठुलो हुन्छ भन्ने त्यो दिमाग त्यो उसलाई सोचाइलाई हटाइदिए पनि भयो। सानो सानो माछाहरू हुन्छ यस्तो यस्तो होइन। अनि त्यस्तो माछाहरू जस्तो कुनै कुनै खेतमा पछाडि पछाडि हिउँद लाग्दै गएपछि पानी सुक्दै सुक्दै जान्छ क्या। त्यो पानी सुक्दै सुक्दै गएपछि कुन ठाउँमा चाहिँ अलिक गहिरो छ त्यो ठाउँमा पानी जमिएर बस्छ क्या। अनि त्यस्तोमा चाहिँ माछाहरू त्यो जमिएर बस्छ, त्यस्तोमा चाहिँ माछाहरू थुप्रो हुन्छ, त्यस्तोमा भइराखेको हुन्छ। अनि त्यस्तोमा माछाहरू देखेर आउनुभएको रहेछ मम्मीले उता माथि खेतमा। अनि त्यही भएर हामी यता माथितिर गइराखेको छौँ त्यो समाउनुलाई। मम्मी बुबा अनि भाइहरू चाहिँ अगाडि नै ऊ माथि पुगिसक्नु भएको छ, ऊ माथि पुगिसक्नु भएको छ। म चाहिँ पछाडि जाँदैछु। सो हेरौँ न कति छ माछा होइन, कतिको रहेछ त माछा हेरौँ। अनि माछा नमारेको धेरै भइसक्यो, धेरै भएको थियो। अनि नहेरेको पनि धेरै भएको थियो यस्तो सानो सानो। त्यो कारणले गर्दाखेरि म चाहिँ गइरहेको छु। अनि मार्नु पनि थाल्नु भएछ, झुलले उघाउनु पनि थाल्नु भयो। म चाहिँ गइरहेको छु होइन। सो हेरौँ न त माछा अब त्यहाँ खोइ त मैले त बाटो भेटेँ त, कता यतै मम्मी, यतै बाटो आली छ यहाँ। यस्तो भइरहेछ धानबारी, त्यो धानबारीमा कतिको छ माछा हो है? हामीले मार्ने माछा भन्ने ठाउँमा पुगिसकेँ।
एउटा आइसक्यो।
माछा
भ्याउटोको टेक्नु न त्यहाँ मम्मी, टेक्नु न त्यहाँ मम्मी,
ए बोर्डिङले पाल पारेको यत्रो। त्यसरी यो तरिकाले माछा मार्नु पर्छ। यो पानी उघाएर यो झुल थापेर पानीबाट उघाउँदै गर्दा उघाएको पानीबाट गएको माछाहरू चाहिँ यो झुलमा पर्छ।
मम्मी त्यहाँ टेक्नु न मम्मी।
खोइ म यता माथि जान्छु। रसीलाई पौडी खेलाउँ क्या त्यहाँ?
नाइ नाइ।
पौडी खेल्ने माछा मारेर पनि आइसक्यो।
उहिले अग्दैन।
सुँगुरले गङ्गटा दामी खाँदो रहेछ है। त्यो पल्लोले अर्कोले पनि खान्छ बुवा, यसले चाहिँ कसरी खाएको त नि गङ्गटा?
पानी चाहिँदैन।
फेदी बो।
त्यही हो माछा यति छ।
मामा, माछा चाहिँ कति राम्रो छ।
हजुर, त्यो सानो सानो पनि सबै टिप त
ए, यस्तो होइन।
दादा दोहोरो फेदी भयो नि रङ यहाँ तल आमा
माछा फेरि।
छेदी भनेको फेदी भन्नुहुन्छ क्या, जा छेदी भयो नि त मम्मीलाई दोहोरोको फेदीको हुनु, छेदी हो छेदी।
ल अब लुगा धुन जानुपर्ने, अन्त सिरकहरू धुनुपर्ने, ब्ल्याङ्केटहरू। अहिले चाहिँ त्यो सिरकहरू धुनु छ, त्यो भएको कारणले गर्दाखेरि म चाहिँ सिरक धुनु हिँडेको। अब कतिवटा हुन्छ, दुई तिनवटा धुनु पर्ने। अब त्यस्तै छ। अब कहाँ एकछिन यतो त्यो गऱ्यो आयो, फेरि एकछिन बस्यो त्यो गऱ्यो आयो, एकछिन बस्यो त्यो गऱ्यो, त्यस्तै दिन बितिरहेको छ। त्यस्तै नै हो। गएर आज जसरी पनि तिनवटा धुनुपर्ने छ। अनि अब अलिक उ पनि भइरहेको छ कि त्यो भएको कारणले गर्दाखेरि। अनि घाम चाहिँ कडा लागिरहेको छ अहिले चाहिँ, एकदम बबाल लागिरहेको छ। एकदमै घाम लाग्यो भने त बस्ने उ नै छैन क्या। अनि मैले चाहिँ आफ्नो आँखाको सेपको लागि अब धेरै घाम भयो भने त आँखा देखिँदैन नि त, त्यो कारणले गर्दाखेरि आँखाको सेपको लागि भए पनि क्याप स्याप लाएर हिँडेको। ओइ छिटो आउन छिटो, भाइहरू तल आउँदैछ, तिनीहरूलाई पनि छिटो आइज भनेको, पछाडि नै बस्यो, म चाहिँ अगाडि एक्लै हिँडिरहेको। अनि त्यही मम्मीले केही गुलियो चिजहरू दिनुभएको थियो, त्यही चपेर आएको अहिले मैले चाहिँ। बल्ल बल्ल हामीले कपडाहरू धोइसक्यौँ। अनि कपडाहरू चाहिँ त्यो त्यत्रो धोइरहेछ, अब यत्रो धोइरहेछ। अनि पसिना यसरी पुरै यो सबै पसिनाले भिजेको, सबै कपडा पसिनाले भिजेको। अनि अहिले चाहिँ पानी पर्न लागेको छ उतातिर, सबै अँध्यारो न अँध्यारो, मौसम पनि अँध्यारो अँध्यारो भइसक्यो। अनि सबै पानी पर्न लागेको छ अहिले चाहिँ। अनि अहिले कति बज्यो, 5, 5:30 पनि बज्यो, रात पनि परिसकेको छ। कपडा सपडा धुँदा धुँदै रात पनि पऱ्यो। अनि अरू कुरा त त्यस्तै हो, अरू कुरा चाहिँ त्यस्तै हो। आज चाहिँ एकदम सेतो भयो है। अनि हिजो पनि धोइयो, आज पनि धोइयो, अनि भोलि पनि धुनुपर्छ। सो त्यो चाहिँ हेर्जाउने के हुन्छ होइन। त्यही त्यो जुत्ताहरू हिजोदेखि सुकाएको जुत्ताहरू अहिलेसम्म पनि सुकेको छैन, हिजोदेखि सुकाएको जुत्ता अहिलेसम्म सुकेको छैन। ल ल।
त्यही हो, अब चाहिँ हामी तलतिर जानु लागेको। अहिले चाहिँ हाम्रो सबै काम सकेर अलिअलि फ्री फ्री जस्तो भयो होइन। बल्ल बल्ल अहिले यताउता गर्दाखेरि के अरे काम त होइन, एउटा सक्यो अर्को फेरि आउँछ, अर्को सक्यो, त्यस्तो चाहिँ भइरहेको छ। अहिले चाहिँ काम पनि आजको लागि सक्यो। अनि पानी पनि पर्न पनि लागिरहेको छ, जस्तो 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 देखिरहेको छ, पानी पनि पर्न लागेको जस्तो जस्तो देखिरहेको छ। अनि यो रात पनि परिसक्यो अहिले त, त्यही नै हो। यता मम्मी घाँस काट्नु हुँदैछ भनेर आएको हामी चाहिँ। अनि उता मम्मी रहेछ। कति बेलादेखि घाँस काट्नुभएको मम्मी? कति बेलादेखि काट्नुभएको? कति बेलादेखि काट्नुभएको घाँस? अनि पुगेको, भारी पुगेको छैन? भारी पुगेको छैन? त्यो बाकुलो न बाकु भएको रहेछ, त्यसको घाँस ऊ पनि पलाउँदैन। अहिले टक्कै यो चाहिँ डोको अनि चाहिँ घाँस पाङ गर्नु लगिरहेको। अनि अब काट्नुपर्छ मम्मीले, पुग्छ कि पुग्दैन लगाइहेरौँ त भन्दैछु, त्यही भएर लगाउनु लागेको। त्यो घाँस लगाउँ ल यहाँ डोकोमा। बिउ उब्रेको यो सबै छोड्नु भएको रहेछ होइन?
लिपमा लिपमा नि रङ दिमा लिपमा
अलि मजाले लाउ न।
धान गोरु कोदो रोप्नु छोडिदिएको यो पछि सुकिजान्छ, बरु हरियोमा दियो बस्तीले खान्छ।
त्यही नै हो, गाउँघरतिरको काम भनेको यस्तै हुन्छ, घाँस काट्ने, गोठाला गर्ने, यता गर्ने उता गर्ने। अनि त्यो के पो भन्नु लागेको थिएँ, ए यता गर्ने यता उता गर्ने, काम भनेको त्यस्तै भइरहेको हुन्छ गाउँघरतिर भनेको। यति भयो घाँस यी पर पर पनि अलिकति त्यो आलीमा पनि अलिकति छैन। त्यही म काट्छु है, मेन म काट्छु है, ल्याउनु त।
अहिले छोड्दै अलिअलि एउटा एउटा छोड्दै काट्नुपर्छ नि।
ए खेलाउनु त, म काट्छु।
काट काट।
एउटा एउटा छोड्दै काट्नु
यो पातलो यो सुकिजान्छ,
किन त? अनि अब यो यसकोमा दाना पलाउँछ र? अब यो त्यति नै सकेको बढ्दैन होइन?
पलाउँदैन र यो बढ्दैन त्यसलाई त।
देखिँदैन,
देखिँदैछ।
मजाले देखिँदैन नि, बढ्दैन होला कि मम्मी? अब त यसको दाना पलाउँदैन होला यो त।
उता एउटा एउटा राख न त्यसरी, पातलो भएपछि त यस्तो बाझै हुन्छ फेरि।
खोइ यस्तो छोडेर पनि के गर्नु हौ? खोइ खोइ
त बिस्किएको छ त एउटा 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 छोडिदिएन यसरी पातलो पातलो बाकुलो बाकुलो मसिनो मसिनो सबै निकाल्नु।
बुढोको छोडेर पनि के गर्नु र? खोइ
बुवाले काट्नु भएको घाँस ल्याइसक्यो।
हजुर।
बाख्रा बाँधी पनि सकेको
बाख्रा त तल उपर बाँधेको त चराउनु भनेको चरेन।
कहाँ?
पुग्दैन मम्मी? पुग्छ होला अब त।
त्यति काटिसक्यो नि। उता त जर्मनी लगाएको
कता?
जर्मनी कोदो सेतो
कतिको सेतो कोदो
कहाँदेखि ल्याउनु भयो बिउ?
फारदेखि ल्याएको। जरुवा पनि बाक्लो भएछ, बिउ अलिकति मात्रै राख्नुपर्छ, बिउ धेरै राखियो।
अनि ठिक्क हेरेर राख्नुभएको है।
यहाँतिर रोप्नु भन्नुहुन्थ्यो आमाले। अब कहाँ कहाँमा गलालीमा त मान्छे कि पोका उठा कि पटपट्टिमा पुग्छ किन बेला बेला चिनमा कि विशालीमा ल ल ल रोपालीमा भनेर आउँथ्यो दिमाग लाम्छ बेन पिसा पनि नि यो बिरुवा।
यस्तो पनि के खोइ राख्नुभयो मम्मी यो त? सिमलेङ
त्यो ठुलो ठुलो राख न,
सिमलेङ बसिरहेको छ। अनि
सोफा होला नि त्यो पक्रिन्छ।
त्यो सुस्नेको बोट पनि किन उगाउनु भएको?
सापो सापो कोही माथि सापो सापो लुच्किन हुन्छ।
कान्छी खै म बोक्छु ल्याउन।
कता बाह्र बाख्रा सरीली।
बाख्रा सरी, अब बाख्रा सरी नआउने त चान्सै छैन।
चाम्रे ngasangको भेस्टा फेरि घाल्न नघाल्नु नै हो ओने।
चाम्रे ngasang।
सो त्यही नै हो। अनि टक्क सबै काम सकेर आएर मम्मी घाँस काट्नु हुँदै थिएछ, मम्मी घाँस काट्नु हुँदै थिएछ। यहाँ आएर पनि अलिकति घाँस काट्नु पनि भ्याइदिएको, घाँस काट्नु पनि भ्याइदिएको। अनि पाङ गरेर डोको सोकोमा हिँडेको। अब आजको लागि चाहिँ टोटली काम साफ भयो। अनि भोलिको लागि त अब भोलि नै फेरि उठेर होइन, त्यही नै त हो। सो र thank you so much. आजको भिडियो चाहिँ यति नै यहीँ इन्डिङ हुन्छ। अनि आउँदो भिडियोमा भेट गर्ने बाचा गर्दै आजको भिडियोलाई चाहिँ म यहीँ नै अन्त्य गर्छु। हेरेर माया गरिदिनु होला। साथसाथै हाम्रो तपाईँहरूको सपोर्ट अलिकति कम, धेरै नै निकै कम भइरहेको छ। सो त्यो भएको कारणले गर्दाखेरि तपाईँहरूको सपोर्टको जरुरत चाहिँ मलाई एकदम बेसी छ। अनि कमेन्ट पनि छोड्नु होला, भिडियो के कस्तो भइरहेछ कमेन्ट पनि छोड्नु होला। र आजको लागि यति नै है त। So bye.